अहिले मिसाइलबाट अमेरिकालाई ध्वस्त बनाइदिन्छु भनिराखेको छ। हेर्ने हो भनेदेखि उत्तर कोरिया भनेको सानो राष्ट्र हो, नेपालभन्दा सानो राष्ट्र हो, अत्यन्त कम जनसङ्ख्या छ, तर त्यहाँका 18 वर्षदेखि माथिका सम्पूर्ण मान्छेहरूलाई आर्मी तालिम दिएको छ। उनीहरूलाई घाँसपात कपास शिक्षा स्वास्थ्यको कुनै किसिमको डर छैन, ग्यारेन्टी गरिदिएको छ र सारालाई फौजी ट्रेनिङ दिइदिएको छ। आज त्यहाँका सम्पूर्ण पढे लेखेका विद्वानहरू सबै विज्ञान र प्रविधिमा लागेका छन् र उनीहरूले हाइड्रोजन बमहरू तयार पारिराखेका छन्, मिसाइलहरू तयार पारिराखेका छन्, क्षेप्यास्त्रहरू तयार पारिराखेका छन्। दक्षिण कोरियामा तपाईँको अहिले अमेरिकाले थाड भन्ने एउटा मिसाइल लामो दूरी पार गर्ने मिसाइल राखेको छ, त्यसका विरुद्धमा उसले हाइड्रोजन मिसाइल तयार पारेर अहिले परीक्षण गर्दाखेरि 6.3 रेक्टरको भूकम्प गएको छ। 6.3 रेक्टरको भूकम्प जाने प्रकारले उसले सत्ता तयार पारेको छ र त्यहाँ युवाहरूलाई 6.3 रेक्टरको भूकम्प जाने प्रकारले आज थर्कोमान पार्ने प्रकारको तागतमा अभिव्यक्त गरेको छ। युवा तागत भनेको त्यो हो, युवा बुद्धि भनेको त्यो हो, युवा दिमाग भनेको त्यो हो, युवा विवेक भनेको त्यो हो, युवा साहस भनेको त्यो हो। त्यसैले आज उत्तर कोरियाको जस्तो साहस साँचेर नेपालका यी कुत्ताहरूलाई, हुतिहाराहरूलाई हामीले डाँडो कराउनु पर्ने बेला आएको छ। त्यसैले नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका युवाहरू सारा एक ढिक्क भएर, सङ्गठित भएर, युवा जनसंघमा सङ्गठित भएर गाउँ गाउँबाट चुनबुराउनु भयो भनेदेखि गाउँमा भएका ती जाली फटाहरू, भ्रष्टाचारीहरू, सुदखोरहरू, तस्करहरू, व्यभिचारीहरू औँलामा गन्ने प्रकारका छन्। आज तपाईँले 1 2 3 4 5 गर्नुभयो भनेदेखि समाजका ती भ्रष्टाचारी, तस्कर, सुदखोरहरू, गुन्डाहरू सबैलाई तपाईँले गिन्ती गरेर राख्नुहोस्। 10 जनाको बराबर एकजना फटा पर्नेछ, तपाईँ 10 जनाले त्यसलाई जे पनि गर्न सक्ने प्रकारको अवस्था छ। त्यसैले मेचीदेखि महाकालीसम्म अहिले नेपालमै रही आएका युवाहरू यहाँ सङ्गठित हुनुहोस्। त्यस्तै प्रकारले अब करिब 1 करोडको हाराहारीमा विश्वमा युवाहरू गइराखेका छन्, जहाँ हेर्नुहुन्छ भनेदेखि एउटा गुलामको जिन्दगी जिएर उनीहरूले आफ्नो पसिना बगाएर, रगत बगाएर आज हेर्नुहुन्छ भने काठमाडौँ गयो भनेदेखि लन्चौरबाट हजारौं युवाहरू उडिराखेका छन्। त्यस्तै प्रकारले यतातिर पशुपतिनाथमा हेर्नुहुन्छ भनेदेखि दिनानुदिन 6-7वटा लास आइराखेका छन्। नेपालीहरूले लास 6 महिना वर्ष दिनको कुहिएको लास पोल्नु पर्ने अवस्था भएको छ। यतातिरबाट भरभराउँदा प्रकारका युवाहरूलाई उडाउनु पर्ने भएको छ र उतातिर श्रम बेचेर अर्काको गुलामी गरेर अर्काको चाकरी गरेर हेर्नुहुन्छ भनेदेखि 50 डिग्री भन्दा माथिको तातो एउटा त्यहाँको तापक्रममा बाँचेर उनीहरूले रेमिटेन्स ल्याएका छन्, उनीहरूले आज सम्पत्ति ल्याएका छन्, त्यहाँबाट उनीहरूले पीडा पनि पठाएका छन्, आक्रोश पनि त्यहाँबाट पठाएका छन्। तपाईँहरूले फेसबुकमा हेर्नुहुन्छ भनेदेखि नेपालको उनीहरूप्रति माया पनि छ, नेपालका जाली फटा शोषक सामान्तहरूप्रति घृणा र आक्रोश पनि त्यत्तिकै छ। घरका श्रीमती, आमा, बुवा, बाल बच्चाहरूप्रतिको साँच्चीकैको कर्तव्य बोध छ, माया र ममता छ। यो प्रकारले कर्तव्य बोध, माया र ममतालाई मुटुमा साँचेर आज घृणा र आक्रोश दुश्मनपट्टि लगाउँदै क्रान्ति हुनुपर्छ भनेर उनीहरूले गर्जन दिइराखेका छन्। हामी निकट भविष्यमै नेपालमा आउँछौँ, हामी एसएलआर समात्छौँ, हामी बन्दुक समात्छौँ र अब त्यहाँका फटाहरूलाई छातीमा दिउँसै दिनरातै गोलीले दागेर हामी सडकमा सिद्ध्याउनेवाला छौँ भनेर उनीहरूले गर्जन दिइराखेका छन्। हो, मैले भन्न खोजेको के छ भनेदेखि तपाईँ मेचीदेखि महाकाली गाउँदेखि सहरका युवाहरू यहाँ सङ्गठित हुनुहोस्। अहिले कमाइ गर्न गएका, विदेशमा गएका युवाहरू त्यहाँ सङ्गठित भएर आइराख्नु भएको पनि गएका छन्। त्यहाँका फटालाई ती कारवाही गर्ने, नेपालमा भएका फटालाई नेपालमै कारवाही गर्ने हो भनेदेखि यिनीहरूलाई साँच्चीकै यिनीहरूको सत्तालाई हामीले खोसेर लग्ने हो भनेदेखि हाम्रो वैज्ञानिक समाजवाद धेरै टाढा छैन, त्यो एकीकृत जनक्रान्तिको माध्यमबाट पुरा गर्न सक्नेछौँ। त्यसैले गर्दाखेरि आजका युवाहरूलाई जसले ख्याल गर्दैन, आजका युवाहरूलाई पहिलो प्राथमिकतामा जसले राख्दैन, उसले सुन्दर भविष्य निर्माण गर्न पनि सक्दैन। त्यसैले आज पाका पुराना मान्छेहरूले अभिभावकीय भूमिका खेल्ने सारा युवाहरू एकदम उदात्त भावले बिना हिचकिचाहट निशर्त भावले अगाडि बढिदिनु हो भनेदेखि र तपाईँको सम्पूर्ण मनभरि सडकमा पोखिदिनु हो भनेदेखि त्यसबाट एउटा भविष्य जन्मिएको हुन्छ।
आजका समाजले त्यही खोजेको छ। जहाँको युवा हाँसेको हुन्छ त्यहाँको समाज हाँसेको हुन्छ, जहाँको युवा रोएको हुन्छ त्यहाँको समाज रोएको हुन्छ। त्यसैले कुनै पनि परिवर्तनका वाहक बनेको युवा शक्ति हो। किनभनेदेखि युवाको दिमागमा धेरै रूढीबुढी कुराहरू हुँदैनन्, उनीहरूलाई धर्मले छुँदैन, उनीहरूलाई भूत प्रेतले छुँदैन, उनीहरूलाई साँच्चीकै भन्ने हो भनेपछि पुरानो सडे गलेको चिजहरूले छुँदै छुँदैन। किनभनेदेखि उनीहरूको दिमाग भनेको ताजा हुन्छ, भरभराउँदो हुन्छ, आगो जस्तो हुन्छ। जो आगोमा कुनै खराबी चिज गयो भनेदेखि डढेलो लाग्ने गर्छ, कुनै खिया लागेको चिज त्यहाँ आगोमा हालिदियो भनेदेखि त्यो खिया सफा गरेर उसले त्यसलाई उज्याउने काम गर्छ। त्यसैले युवा दिमाग, युवा मन भनेको आगोको डल्लो जस्तो हो। यही आगोको डल्लो जस्तो युवा दिल दिमागलाई अगाडि सार्नु आजको एकीकृत क्रान्तिको अभिभारा हुन आएको छ। एकीकृत क्रान्ति भनेकै युवा क्रान्ति हो। एकीकृत क्रान्ति निर्माण गरेर अगाडि बढ्ने पार्टी भनेकै युवा पार्टी हो, युवा सोच हो, ऊ युवा चेत हो, सुन्दर भविष्य हो, सुन्दर चेत हो। यही प्रकारले तपाईहरू सबै आफ्नो गाउँ ठाउँबाट अगाडि बढ्नुहुनेछ। तपाईहरूका वरिपरि हेर्ने हो भनेदेखि आज रमाइलो के पनि भएको छ भने चितवनमा प्रचण्डले तपाईहरूको आमा बाबाहरू जनयुद्धमा लाग्नु भएको थियो होला। हो, प्रचण्डले हिजो राम्रो गरेका हुन्, 52 सालदेखि राजतन्त्र फाल्दासम्म राम्रै काम गरेका थिए। प्रचण्डलाई हामीले समर्पित भएर वास्तवमा सहयोग गरेका थियौँ। हामी 52 सालमा हिँड्दाखेरि तपाईँहरू जस्तै थियौँ। आज 52 सालको याद आयो। त्यतिखेर हामी विद्यार्थी थियौँ, हामी यस्तै प्रकारले क्याम्पसमा पढ्थ्यौँ। बादलहरू गए। 47 सालमा म अलिकता तपाईँहरूलाई अनुभव सुनाउँछु। तपाईँहरूले रामबहादुर थापा बादल यही चितवनको, पहिले गुल्मीको अहिले चितवनको देख्नु भएको छ होला, सुन्नु भएको छ होला। बादल भनेको असाध्यै सुन्दर मान्छे। 47 सालमा म भरभराउँदो युवा थिएँ, मलाई भेट दिनुभयो उहाँले। दिउँसोको टन्टलापुर घाम थियो। एकजना साथीले आज एउटा मान्छे भेटाउँछु भन्नुभयो, हुन्छ भनियो, गइयो। सेतो सर्ट लगाएको गोरो मान्छे, मुसुक्क हाँसेको, म गाउँको अलि साधारण मान्छे, देख्न बित्तिकै यस्तो प्यार बस्यो। मैले चुम्बन खाउँ जस्तो लाग्यो। यो मान्छे हातले पारेको होला कि आमाको कोखबाट जन्मेको होला भन्ने मलाई फर्स्ट इम्प्रेसन दिलमा मनमा पस्यो। First impression is the last impression भन्छन्। त्यो बादल साँच्चीकै केटी भए म त्यसैसँग बिहा गर्थेँ होला। त्यस्तो दिल बसिहाल्यो, त्यस्तो पनि मान्छे हुन्छ है भन्ने मलाई पर्यो त्यसको रूप रङ्गै देख्दाखेरि। अनि उसले मलाई आधा घन्टासम्म कुराकानी गर्यो। मलाई नसा नसामा झन्झनाट पैदा भयो। यस्तो बनाइदियो कि म जहाज हो कि उडेर कतै गइराखेको छु, म गाडी हो कि कतै गुडेर हुर्किराखेको छु, म चङ्गा हो कि कतै एकदमसँग फहराइराखेको छु प्रकारको मेरो यस्तो मन भयो। साँच्चीकै मान्छे यही रहेछ, साँच्चीकै कुरा यिनै रहेछन्। मैले अब यो गरिबको छोरा अरू केही मलाई बिर्सिनु छैन, मैले बिर्सिनु पर्ने गुमाउनु पर्ने कुराकानी केही छैन। यही मान्छेले भनेको जस्तो मैले गर्दछु, यही मान्छेको पछि पछि लाग्छु, यसको त सुगन्धै सुगन्ध मात्रै आउँछ होला भन्ने मलाई पर्यो। प्रफुल्ल भएर म बाहिर निस्केँ। त्यतिखेर खाना पनि धेरै खाइछु मैले, हेर्नुहोस्, कुराकानी पनि गजबले गरेको छु, साथीभाइसँग पनि रातो अनुहार लाएर अलि फुलेर पेसी भएछु। अघिल्लो दिनसम्म म खुम्चिएर काम गर्थेँ किनभने अभाव थियो। त्यतिखेर म प्रफुल्ल भइसकेपछि मेरा गतिविधि फरक भएछन्। हिँड्दाखेरि पनि कता खुट्टा टेकियो मलाई थाहा भएन छ। यस्तो प्रकारले हिँड्दै जाँदाखेरि मेरो भर्खरै बिहा गरेको श्रीमती थिइन्, बडा मजा मानिन्, पछि पछि लागेका थिइन् उनी पनि। हेर्नुहोस्, श्रीमान त राम्रै पाइएछ भन्ने उनलाई पनि परेछ जस्तो लाग्छ। हेर्नुहोस्, यस्तो मजासँग चम्चमाउन थाले, साँच्चीकै सुन्दरै मान्छे मैले फेला पारेँ भन्ने उनलाई पर्दै गएछ। राम्रा सातो लागेको भने राम्रो हुँदै जाने र पछाडिकालाई राम्रो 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 हुँदै जाँदो रहेछ। त्यतिखेर म जहाजै चढेर आएँ, हेर्नुहोस्, मजा लाग्यो क्या। त्योभन्दा अगाडि म एक दिन अगाडि कन्जुस थिएँ, एक पैसा मैले खर्च गर्न गाह्रो हुन्थ्यो।
तर उसका कुरा सुनिसकेपछि गोजीमा भएका पैसा तिरेर जहाज चढ्ने, फरक पर्दैन, मेरो सुन्दर भविष्य छ, आँट गर्नुपर्छ भन्ने प्रकारको भयो। साँच्चीकै त्यो मान्छे को हो नाम भन्ने गइन्थ्यो, नाम भनिएन, आधा घन्टाका कुराकानी मात्रै मसँग भए। अनि मैले पढाइ छोडेँ, सम्पूर्ण चिजहरू छोडेर होमिएँ। हेर्नुहोस्, 56 सालमा भेट भयो त्यो मान्छे, जहाँ हामीले जनसरकार, केन्द्रीय जनसरकार घोषणा गर्दै थियौँ रोल्पामा, त्यहाँ भेट भयो। त्यो मान्छे भेट्नुपर्छ मैले भन्ने सपना साँचेको थिएँ। म गएँ, मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ भन्ने प्रकारले अरू केही देखेन, त्यो मान्छे कहाँ होला कहाँ होला भनेर छिचोल्दै छिचोल्दै जाँदाखेरि साँच्चीकै मैले त्यही मान्छे फेला पारेँ। मुसुक्क हाँस्यो, रेड सेल्युट भने, खुसी हुनुभयो। तपाईँले आधा घन्टा कुरा गर्नुभएको थियो, ती आधा घन्टा कुरा आज यति वर्षसम्म काम लागे, 9 वर्ष मैले काम गरेँ, अहिले आँसु भेटघाट भयो। हो, विचार भनेको विचार हो, विचारको महानता। ती बादलले आधा घन्टा दिएको विचारले म आज यहाँ छु, तिनी बादललाई बादलै लाग्यो। हेर्नुहोस् के गर्ने अब, बादल लागिराखेको छ, कसै बेला चट्याङ पर्छ र पाटी फुटाउँछ, कतिखेर के हुन्छ, कतिखेर बाढी पहिरो ल्याइदिन्छ र डुबानमा पारिदिन्छ, के गर्छ, बादल बादलै रहेछ। तर बादल फाटेर साँच्चीकै उसले किरण दिँदाखेरि हामी जस्ता हुँदा रहेछौँ। हो, यसैले आज युवाहरूले ख्याल गर्नुपर्छ। तपाईँहरू हेर्नुहोस्, राम्रो प्रकारले अगाडि बढ्नुहोस्। हामी सायद त्यो बादलको कुरा नसुनेको भए कहाँनिर आज दसदान बैतरणी गर्ने भइसक्थ्यौँ, जडिया भइसक्थ्यौँ, 4-5 वटा श्रीमती ल्याउँथ्यौँ होला, हामी जुवाडे हुन्थ्यौँ होला, कतै झैझगडा गर्थ्यौँ होला, कतै जेलमा गएको हुन्थ्यौँ होला, कतै के गरेको हुन्थ्यौँ होला। समाजमा आज कुरूप विरूप भएर साँच्चीकै कलङ्क भएर सिद्धिन्थ्यौँ होला। मेरा साथीहरू आज दसदान बैतरणी गर्दैछन्, अर्थात् उनीहरू अब मर्ने दिन गर्दैछन्। मेरा साथीहरू हेर्ने हो भने असाध्यै बुढा छन्, आँखा देख्दैनन्, तर त्यही बादलका कारणले गर्दाखेरि यसो हेर्दाखेरि कपाल फुले पनि म तन्नेरी जस्तो लाग्छ मलाई, किनभने मेरो मन तन्नेरी छ। यही हो विचार। उमेरले के भयो, शरीरले के भयो, त्यो विज्ञानको नियम हो। तर भित्री मन हेर्ने हो भने आयो भनेदेखि हामी डराउन्नौँ, हामी सडकबाज भएका छौँ। साँच्चीकै कोही दुश्मन आएको बेला हामी खुम्चिने झन् हामी फुक्ने गर्दछौँ। जब दुश्मन अगाडि आइलाग्छ, जब भ्रष्टाचारी अगाडि आइलाग्छ, जब सामन्त अगाडि देखा पर्छ, जब पुलिस अगाडि देखा पर्छ, जब व्यभिचारी अगाडि देखा पर्छ, हाम्रो कहाँबाट भित्रबाट तागत आउँछ हामीलाई थाहा हुँदैन। जब साना बालबालिकाहरू देखा पर्छन्, जब खुम्चिएर यति साना बन्छौँ, विनीत हुन्छौँ, आँखाबाट बनाउनेछौँ, युवा संसार निर्माण गर्दैछौँ। युवा एउटा समाजमा अर्थात् व्यवस्था वर्षै दिनभरि चमचमाइराख्ने प्रकारको त्यो वैज्ञानिक समाजवाद पछि साम्यवाद आउनेछ, तब मानव जातिको मुक्ति हुनेछ।
बधाई दिँदै मेरो बधाई मन्तव्य यही टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी, लाल सलाम।
उपस्थिति हुनुभएका ब्युरो इन्चार्ज कमरेड र सिसेम कमरेड, चितवन जिल्लाका इन्चार्ज कमरेड र ब्युरो सदस्य कमरेडहरू र यहाँ उपस्थिति सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् राष्ट्रिय युवा जनस्वयंसेवकको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी रातो अभिवादन। कमरेडहरू, मलाई आज एकदमै खुसीले भुइँमा खुट्टा नभएको अवस्था छ कमरेडहरू, किनभने मैले प्रत्येक इलाकाको संयोजक कमरेडहरूलाई पहिला धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मैले योभन्दा केही दिन अगाडि यहाँ मिटिङ राखेर भनेको थिएँ कमरेडहरूलाई, तपाईँहरूले कति सङ्ख्या ल्याउन सक्नुहुन्छ भन्दा यति ल्याउन सक्छु भनेर बोल्नु भएको थियो। उहाँहरूले त्यति नपुऱ्याए पनि एकदम उत्साहजनक र एकदम भव्यका साथ यो सम्मेलन सम्पन्न हुन गइरहेको छ। त्यसको निमित्त प्रत्येक इलाका इन्चार्ज कमरेड, सेक्रेटरी कमरेडहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र कमरेडहरू, हामीले यो सम्मेलन भव्यका साथ सम्पन्न गरेका छौँ र कमरेडहरूलाई कमरेड अटल अध्यक्ष भएको छ र के गर्छ भन्ने लागेको छ होला, र म केही प्रतिबद्धता जनाउन चाहन्छु।
कमरेडहरू, चितवन जिल्ला भनेको शासक र भ्रष्टाचारले खाइसकेको जिल्ला छ कमरेडहरू। हामीले भ्रष्टाचार र कालो बजरिया दलालहरूलाई निर्मूल पार्नको निमित्त यो राष्ट्रिय युवा जनस्वयंसेवकको तर्फबाट म प्रतिबद्धता जनाउन चाहन्छु। तपाईहरुलाई लाग्न सक्छ यो साना साना मान्छेहरूले के गर्छ, तर हामी सानो मान्छे होइनौँ। राष्ट्रिय युवा जनस्वयंसेवक भनेको राष्ट्रिय सेना हो। परिआएको खण्डमा राष्ट्रिय सेनाले बन्दुक बोक्छ र बन्दुक चलाउँछ कमरेडहरू। र अर्को कुरा, चितवन जिल्लामा भएको रहेको भ्रष्टाचार र कालोबजारीको विरुद्ध यो अहिले बनिएको कमिटीले चितवन जिल्लाको भ्रष्टाचारीहरूलाई यो नारायणी खोला नगाएर नवलपरासी पुर्याउँछौँ कमरेडहरू। र कमरेडहरू, प्रत्येक महानगर र नगरपालिकाको भ्रष्टाचारीहरूलाई रुखमा झुन्डाएर मुनिबाट खोर्सानीको धुलो चढाउनुपर्छ कमरेडहरू। तसर्थ यो हामीले शपथ खाएका छौँ र तसर्थ हामीले शहीदको रगत लागेको छ कमरेडहरू। तपाईहरुलाई लाग्न सक्छ यो हामीले लगाएको रातो रगत यो कपडा होइन कमरेडहरू, हामीले 10 वर्षमा गुमाएका शहीदको रगत हो कमरेडहरू। यो अहिले बन्न गइरहेको कमिटीले परिआएको खण्डमा जीपीएमजी र एलएमजी पड्काएर यहाँको चितवनको दलाललाई र शासकलाई नारायणी पानी मात्रै होइन, इन्डियाको सीमा र साम्राज्यवादको घोर दैलोमा पुर्याउनुपर्छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। अर्को कुरा कमरेडहरू, तपाईहरुलाई लाग्न सक्छ यो मान्छेले गर्छ कि गर्दैन र बोलेको मात्रै हो कमरेडहरू। म अर्को के प्रतिबद्धता जनाउन चाहन्छु भने कमरेडहरू, यो अहिले बनेको कमिटीले अर्को कुरा के ध्यान दिनुपर्छ भने कमरेडहरू, कमान्ड कन्ट्रोल कम्युनिकेसन भनेको के हो त्यसमा ध्यान दिनु जरुरी छ कमरेडहरू। कमान्ड कन्ट्रोल कम्युनिकेसनमा चलिएन भने एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भयो भने के हुन्छ कमरेडहरू, सिधै मामा घर गइन्छ र गोदै खाइन्छ। यति कुरा नि ख्याल गर्नुहोस् कमरेडहरू। कमान्डरले आदेश दिन्छ भने गर्ने, होइन भने नगर्ने कमरेडहरू। र अर्को कुरा के प्रतिबद्धता जनाउन चाहन्छु भने प्रत्येक नगर इलाकाको इन्चार्जले भोलि बेलुकासम्म तपाईहरुको त्यहाँको मेयर र उपमेयरको नाम, फोन नम्बर यो जिल्ला कमिटीमा बुझाउनुपर्छ कमरेडहरू। यो मेरो आदेश कमरेडहरू। यो आदेश फलो गर्न तपाईहरु इलाकाको प्रत्येक इलाकाको संयोजकले फलो गर्न जरुरी छ। यदि कमान्ड कन्ट्रोल कम्युनिकेसनमा चलेन भने म यहीँ घोषणा गर्न चाहन्छु, जो कमान्ड कन्ट्रोल कम्युनिकेसनमा चल्दैन उसलाई म कारबाही गर्छु। यो मेरो प्रतिबद्धता हो। र कमरेडहरू, तपाईहरुलाई ढिलो भएको हुन सक्छ। र अर्को के कुरा भने कमरेडहरू, तपाईहरुले आज यहाँ धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ र आगामी दिनमा योभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा गरेको छु कमरेडहरू। प्रत्येक इलाकाको संयोजकले के गर्नु जरुरी छ भने प्रत्येक आफ्नो मेम्बरलाई कमान्ड कन्ट्रोल कम्युनिकेसनमा राख्न जरुरी छ कमरेडहरू। र यति मात्रै गर्यो भने हाम्रो राष्ट्रिय जनस्वयंसेवक नेपालको नम्बर 1 बन्छ र नेपालको जति दलालहरू सबैलाई इन्डियाको साम्राज्यवादको टोयलेटमा लगेर थुन्नुपर्छ कमरेडहरू। यति गर्न सकेन भने राष्ट्रिय युवा जनस्वयंसेवक राष्ट्रिय युवा जनस्वयंसेवक होइन। यति गर्न सकेन भने जनमुक्ति सेना होइन कमरेडहरू। यो गर्न सक्नुपर्छ, यो प्रतिबद्धता जनाउन चाहन्छु कमरेडहरू। र कमरेडहरू, सबैलाई ढिलो नै भइसकेको छ, माडीदेखि टाढी, टाढीदेखि खाडी पुग्नु छ कमरेडहरू। र सम्पूर्ण अहिले चयन भएको कमरेडहरू यहाँ तत्कालै यहाँ मञ्चमा मलाई सम्पर्क गरिदिनु हुन निमित्त हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु कमरेडहरू। हस्त, लाल सलाम, सम्पूर्ण कमरेडलाई धन्यवाद।
अहिले राष्ट्र असाध्यै सङ्कटको अवस्थामा छ। भ्रष्ट र चाहिँ दलालहरू चाहिँ असाध्यै चाहिँ मौलाएको अवस्था छ। राष्ट्रिय स्वयंसेवक युवा साथीहरू अब जुर्मुराएर चाहिँ अगाडि बढ्छन्। त्यति मात्रै नभएर दलाल भ्रष्टहरूलाई छानी छानी कालो मोसो लगाउनेदेखि लिएर आवश्यक पर्छ भनेदेखि तिनीहरूको विरुद्धमा चाहिँ नि जस्तोसुकै चाहिँ कदम अगाडि चाल्न पनि तयार छन्।
लिपुलेखको कुरा कसले उठायो, सुस्ताको कुरा कसले उठायो, लिपुलेखमा गएर मार्च पास कसले गर्यो? हामी हाम्रो भूमि रक्षाको लागि जे पनि गर्न तयार छौँ। हामी सुस्ताको बासिन्दासँग सहकार्य गरेर हामी सुस्तालाई चाहिँ नि एउटा नेपालको भूमि हो, यसलाई कसैले दाबी नगर भनेर चाहिँ नि हामी सुस्ताको बासिन्दासँग हातेमालो गरेर लिपुलेखका बासिन्दासँग र देशमा जति ठाउँमा देशलाई अतिक्रमण भइरहेको छ सबै ठाउँका मान्छेसँग, सबै ठाउँका जनतासँग सहकार्य गरेर हामी अघि बढ्न चाहन्छौँ।
निकै ठुलो भूमिका रहेको हुन्छ। युवाहरूले केही गलत केही सही सबै कुरा चाहिँ राम्रोसँग विश्लेषण गरेर राष्ट्र हितमा चाहिँ कतातिर लाग्दाखेरि ठिक हुन्छ, के कार्य गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ ख्याल गरेर आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्छ। र युवा भनेको एउटा यस्तो जोस हो जसले चाहिँ राष्ट्रको मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि सबै किसिमको राजनीतिक आर्थिक सबै कुरो उथल पुथल गराउन सक्ने हुनाले युवाहरूको शक्तिलाई सही सदुपयोग गरेमा चाहिँ राष्ट्र चाहिँ सही तरिकाले निर्माण हुन्छ भन्ने।
पूर्ण भूमिका छ। किन भन्दा अब युवाले गर्दा सबै अब होइन देश विकासदेखि लिएर शिक्षा, स्वास्थ्य अथवा राजनीतितर्फ लिएर अब अहिले हरेक क्षेत्रमा चाहिँ युवाको चाहिँ महत्त्वपूर्ण भूमिका हुने भएकोले होइन चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ।
राष्ट्रिय उसमा युवाको एकदमै धेरै महत्त्व छ है। युवाले जेमा पनि आफू लग्नता लागेर अनि त्यसलाई निर्माण गर्नको लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अनि युवाले त्यति गरिसकेपछि मात्र नै विकास धेरै अनि ठुलो ठुलो अनुसारले विकास हुन्छ।
युवा भनेको देशको यस्तो एउटा जनशक्ति हो जो चाहिँ समग्रमा देशका सम्पूर्ण युवाहरू एकजुट हुन सक्यो भने अवश्य पनि यो देशलाई आमूल परिवर्तन गर्न सकिन्छ। हाम्रो यो देश विकासमा यो जति पनि रहेका देशमा रहेका युवाहरू एकजुट भयो भने अवश्य पनि हामी कसैबाट हेपचेप हुन सक्दैन र हाम्रो देश नेपाल सुन्दर निर्माण गर्न सकिन्छ।